धन्यवाद उद्घोषक महोदय, नेपाल शिक्षक सङ्घ झापाका सचिवज्यू। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्देशन अनुसार वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तरिकाबाट संसद विघटन गरेको विरुद्धमा विरोध प्रदर्शनका निमित्त निर्देशन गरे अनुसार आज झापामा नेपाली काङ्ग्रेससँग आबद्ध 29वटा शुभेच्छुक संस्थाहरूको आयोजनामा यो सम्पन्न हुन लागिरहेको यो सभाका आदरणीय सभापति एवं नेपाल ट्रेड कङ्ग्रेस झापाका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित रहनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री सरिता प्रसाईज्यू, नेपाली काङ्ग्रेसका पूर्व सांसद एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुशील शिवाकोटीज्यू, सधैँ अग्रज दिलीप प्रसाद सिटौलाज्यू, मञ्चमा आसीन पार्टीका पदाधिकारी साथीहरू, जिल्ला कार्य समितिका सदस्य साथीहरू, क्षेत्र गाउँ नगर वडा समितिका सम्पूर्ण उपस्थित साथीहरू र यो 24वटा भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरूबाट पथरियादेखि, गौरीगञ्जदेखि, बाहुनडाँगीदेखि उपस्थित रहनुभएका सम्पूर्ण चिया बगान श्रमिक सङ्घका आदरणीय मजदुर साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, पर्खालमा इँटा जोड्ने टाउनका मजदुर साथीहरू, स्कुलमा डस्टर हलाउने आदरणीय शिक्षक साथीहरू, न्यायालयमा कलम चलाउने आदरणीय अधिवक्ता साथीहरू अनि नट बल्टु टाइट गर्ने मजदुर क्षेत्रमा काम गर्ने तमाम मजदुर साथीहरू लगायत आज यो सभामा उपस्थित रहनुभएका 29वटा शुभेच्छुक संस्थाका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्र साथीहरू, आज पत्रकार प्रेस युनियन झापाको पनि जनतालाई समाचारबाट सूचित गराउने कार्य गरिरहेका पत्रकार साथीहरूको पनि आज यो कार्यक्रममा सहभागिता छ, उहाँहरूको पनि प्रतिनिधित्व छ र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। म लामो कुरा गर्न चाहदिनँ, हाम्रा अग्रज नेतृत्वहरूबाट कुरा आइसकेको छ कि म एउटै कुरा भन्न चाहन्छु कि हिजो हामीले वर्तमान केपी सरकार, केपी ओलीको सरकारलाई हामीले निर्वाचित गराउँदै गर्दाखेरि बहुमत मात्र होइन, दुई तिहाईको बहुमत नेपाली जनताले दिएको थियो, हामीले दिएका थियौँ। चियाको पत्ती टिप्दै गर्ने मजदुरले पनि एउटा मत हालेको थियो, गाडीको नट बल्टु टाइट गर्ने एउटा मजदुरले पनि त्यहाँ मत हालेको थियो, घरको पर्खाल लाउँदै गर्ने एउटा मजदुरले पनि त्यो मत दिएर सरकारमा पुर्याउने काम गरेको थियो र उनीहरू सरकारमा पुग्ने नारा बोकेर मत माग्ने क्रममा हाम्रो घर गाममा आउँदै गर्दा फेरि भन्नुहोस्, हामीलाई कति सपना बाँडेका थिए, हामीलाई कति आश्वासन दिएका थिए, हामीलाई के के गर्छौँ भनेर हाम्रो मत दिने काम गरेका थिए। तर आज हेर्नुहोस्, नेपालमा कम्युनिस्टको सरकार, दुई तिहाईको सरकार हुँदै गर्दाखेरि आज उनीहरू आफू आफू बाँध साधेर, आफू आफू झगडा गरेर, आफू आफू मिल्न नसकेर जनताको सर्वोच्च निकाय संसद विघटन गर्ने काम आज केपी शर्मा ओलीले गरे। जबकि घर झगडा हुँदाखेरि घर भत्काउन पाइँदैन, घरमा झगडा हुन्छ, दाजुभाइको झगडा हुन्छ, बाउछोराको झगडा हुन्छ, झगडा मिलाउनुपर्छ। दाजुभाइको झगडा भयो भनेर घर भत्काउन पाइँदैन। तर आज कम्युनिस्टहरूले त्यो काम गरेका छन्। केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको झगडालाई मिलाउन नसक्दाखेरि संसद भङ्ग गरेका छन्। त्यो संसद भङ्ग हुनु भनेको तपाईँ चियाको पत्ती टिप्दै गर्ने मजदुरको पनि अधिकार भङ्ग हुनु हो, एउटा गाडी चलाउने त्यो गुरुजीको पनि त्यो अधिकार भङ्ग हुनु हो, आज कलम चलाउने पत्रकारहरूको पनि अधिकार भङ्ग हुनु हो। आज तमाम नेपाली जनताहरूको अधिकार भङ्ग गर्ने काम केपी शर्मा ओलीले गरेका छन्। त्यसको विरुद्धमा आज हामी उत्रिएका छौँ र आज नेपाली जनताले कम्युनिस्ट के हो, कस्तो हुँदो रहेछन् भन्ने चिन्ने मौका पनि आज नेपाली जनताले पाएका छन्। हिजो उफ्री उफ्री नाची नाची गीत गाउँदै हिजो सूर्यमा भोट हाल्ने यी मतदाताहरूले पनि आज भोगिराखेका छन्। हिजो गरिबको जय गर्ने, मजदुरको जय गर्ने, सबैको जय गर्ने कम्युनिस्ट पार्टी, गरिबको पार्टी, सर्वहाराको पार्टी भनेर नारा दिएर भोट माग्दै गर्ने यो कम्युनिस्टका नेताहरू सत्तामा पुग्दै गर्दा आज तपाईँ हामीलाई नै घाँटीमा निमटी निमटी तर्लिने काम गरेका छन्। त्यति मात्र होइन, हामीले नेपाली जनताहरूको रगत पसिना सहितको बलिदानबाट हामीले निर्माण गरेको संविधान, जुन संविधानमा यो देशका जाति जनजाति आदिवासीहरू, भाषा लिपि धर्म संस्कृतिहरू जुन सुनिश्चित भएका छन्, जुन सम्बोधन भएका छन्, आज संसद भङ्गको नामबाट त्यो संविधान जुन भङ्ग गर्ने काम गरेका छन्, यसको विरुद्धमा हामी आज सडकमा छौँ। यसको विरुद्धमा नेपाली काङ्ग्रेस सडकमा छ। र नेपाली काङ्ग्रेसको इतिहास हिजो पनि हामीले सडकबाट यो देशमा ठुला ठुला परिवर्तन गरेका छौँ। हामीले सडकबाटै जो संविधान बनाएका छौँ, आज सडकबाटै केपी ओलीले भङ्ग गरेको संसदलाई हामी स्थापना गर्छौँ। हिजो 62 63को आन्दोलन गर्दाखेरि पनि हामी सडकबाटै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यो देशभित्रका तमाम आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मधेसी, मुसलमान, हामी जे जति भाषा धर्म संस्कृति छ यी सबैको सम्बोधन र सुरक्षित गर्ने काम हामीले गरेका थियौँ, त्यो सडकबाटै गरेका थियौँ। तर केपी ओलीले अब सोचे हुन्छ, बुझे हुन्छ कि
एउटा तानाशाह नेपालमा जन्मिएको छ र त्यो धेरै तानाशाहहरू हामीले संसारमा देखेका छौँ, तर जनताको अगाडि कुनै पनि तानाशाहको केही लागेको छैन। जनताले त्यस्ता तानाशाहका नङ्ग्रा र दाँत उखालेर सडकमा पुर्याएको इतिहास अहिले पनि साँचिन्छ। त्यो अब केपी ओलीको हालत त्यो हुँदैछ, बुझे हुन्छ कि हिजो चीनमा कम्युनिस्टको शासन हुँदै गर्दा, माओसेतुङले शासन गर्दै गर्दाखेरि चीनका जनताले कम्युनिस्ट कस्तो हुन्छ भनेर बुझेका थिए। संसारमा सबभन्दा पहिला रसियामा कम्युनिस्ट शासन सुरु भयो। कम्युनिस्ट शासन लेनिनले रसियाबाट सुरु गरे विश्वमा सबभन्दा पहिला। त्यसपछि स्टालिनले शासन गरे। रसियाका जनताले थाहा पाए कि कम्युनिस्ट शासन कस्तो हुन्छ भनेर। कम्बोडियामा पोलपोटले शासन गर्दै गर्दाखेरि कम्बोडियाका जनताले थाहा पाए कि कम्युनिस्ट शासन कस्तो हुन्छ भनेर। रोमानियामा चाउसेस्कोले शासन गर्दै गर्दाखेरि त्यहाँ कम्युनिस्ट शासन कस्तो हुन्छ भनेर रोमानियाका जनताहरूले थाहा पाए। आज नेपालका जनताहरूले कम्युनिस्ट कस्तो हुँदो रहेछ भन्ने कुरो थाहा पाउँदै गर्दाखेरि केपी ओलीको शासनकालमा कम्युनिस्ट कस्तो हुँदो रहेछ भन्ने कुरो आज नेपाली जनताले थाहा पाउने मौका पाएका छन्। आज हामी कम्युनिस्टहरूको अब आश्वासनमा, कम्युनिस्टहरूको भरोसामा, कम्युनिस्टहरूको विश्वासमा पर्नु हुँदैन, लाग्नु हुँदैन भन्ने कुरा हाम्रा जननायक विश्वेश्वर प्रसाद कोइरालाले हामीलाई सधैँ भन्ने गर्नुहुन्थ्यो। कम्युनिस्टहरूको तपाईँहरू विश्वास नगर्नुहोस्, कम्युनिस्टहरूको तपाईँहरू कहिले भरोसा नगर्नुहोस्, यिनीहरू जे पनि गर्न सक्छ भनेर भन्नुहुन्थ्यो। आज त्यही कुराहरू साबित भइराखेको छ। केही कम्युनिस्टकै नेता जसले कम्युनिस्ट सिद्धान्तको प्रतिपादन गरे, कार्ल मार्क्सले के भने भने तपाईँहरू एउटा कुनै पनि झुटलाई 101 पल्टसम्म बोल्नुहोस्, त्यो झुट 100 पल्टसम्म बोल्दा झुट हुन्छ, तर तपाईँहरू 101 पल्ट जब बोल्नुहुन्छ त्यो झुट सही हुन्छ। आज त्यही झुट बोलेर कम्युनिस्टहरू मुलुकमा सत्तामा पुगे, जनतालाई ढाँटे, दुईटाइ बहुमत प्राप्त गरे, तर आज कम्युनिस्ट के रहेछ भन्ने कुरो आज हामीले बुझ्यौँ। मलाई यो कुरो भन्दै गर्दाखेरि आज सीके प्रसाई हाम्रा समाजवादी नेता उहाँले भन्ने गर्नुहुन्थ्यो, त्यो कुरा पनि मलाई स्मरण गर्न त आज मन लागिरहेको छ। उहाँले जहिले भन्नुहुन्थ्यो, गोरु किन्दाखेरि हामी हलो जोत्ने गोरु किन्दाखेरि दाँत हेरेर किन्नु अरे, भोट दिँदा हैसियत हेरेर दिनु अरे, हैसियतै नभएको पार्टीलाई हामीले भोट दियौँ, आज यो दुर्दशा हाम्रो पनि भयो, जनताको पनि भयो, देशको पनि भयो। त्यसैले अब के बोल्नु बुझ्यो हुन्छ, अब यो गलत न नेपाली जनताबाट हुन्छ न नेपाली काङ्ग्रेसबाट हुन्छ। हामी सडकबाट केपी ओलीलाई कुर्सीबाट ओह्रालेर संसद स्थापना गरेर जनताको प्रतिनिधित्व फेरि हामी स्थापित गर्नेछौँ। यही प्रतिबद्धता जाहेर गर्नको निम्ति आज हामी उपस्थित भएका छौँ। हामी यो कार्यक्रममा
आज उपस्थित हुनुभएका चिया बगानका श्रमिकहरू जो पचेरियादेखि गौरीगञ्जदेखि बाहुनडाँगीदेखि आउनुभएको छ, काँकडभिट्टादेखि आउनुभएको छ, तमाम मजदुर साथीहरू आउनुभएको छ, पत्रकार साथीहरू आउनुभएको छ, वकिल साथीहरू आउनुभएको छ, शिक्षक साथीहरू आउनुभएको छ। हामीसँग आबद्ध 24वटा संस्थाहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूको उपस्थितिलाई नेपाली काङ्ग्रेस झापाको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा पार्टीको तर्फबाट तमाम संस्थाका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्णहरूलाई म धन्यवाद दिँदै आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।